हृदय कमलमा बास वसन गुरु, हृदय कमलमा बास वसन गुरु, स्वागत गर्दै हो। नयन दियोमा दीप जलाई, नयन दियोमा दीप जलाई, कण्ठनादको घण्ट बजाई, शुद्ध सुमनले आरती गर्दै, शुद्ध सुमनले आरती गर्दै, स्वागत गर्दै मनले गुरुजी, स्वागत गर्दै मनले गुरुजी, हुन्छु म तिम्रै पुजारी। हृदय कमलमा बास वसन गुरु, हृदय कमलमा बास वसन गुरु। सद्गुरुदेव भगवान को, लक्ष्मीनारायण भगवान को। पूज्य गुरुदेवको मुखारविन्दबाट श्रीमद्भागवतीय कथा श्रवण गर्ने नै छौँ।
अब सप्तम स्कन्धमा वर्णाश्रम धर्मका विषयमा संवाद भए। त्यसपछि अष्टम स्कन्धमा भगवानले हरि अवतार लिएर आएर ग्राहको उद्धार गर्नुभयो। ग्राहले स्तुति गर्छन् अन्तिममा, जलाशयमा डुबे ग्राह हात्ती भगवानको स्तुति गर्दै भन्छन्, मातृक प्रपन्न पशुपास विमोक्षणाय। हे भगवान, हे हरि भगवान, यो पशुको, यो हात्तीको जीवन त सधैँभरि अँध्यारोमा परिरहँदो रहेछ प्रभु। ग्राहले डुबाइसकेको थियो, हजुरले उद्धार गर्नुभयो हे प्रभु। अन्तिममा भगवानले हरि अवतार लिएर आएर ग्राहको पनि उद्धार गर्नुभयो। अब भगवानका अवतार आउने क्रममा देवता र दैत्यका बीचमा समुद्र मन्थन पनि भयो। समुद्र मन्थन गरिरहँदा मन्दराचल पर्वत लगेर समुद्रमा राखियो। भगवानले कच्छप अवतार लिएर मन्दराचल पर्वतलाई धारण गर्नुभयो। देवता र दैत्यहरू अमृत मन्थनका लागि प्रयासरत रहे। भगवान स्वयं नै माथि बसेर थिच्नुभयो, मन्थन गर्न थाल्नुभयो। कस्तो शोभा, विष प्रकट भयो। कोही विष खान तयार भएनन्, मेरो भोले बाबा तयार हुनुभयो विष पिउनका लागि। सकल मासह कण्ठे तव न कुरुते न श्रियमहो विकारो विश्लाख्यो। मेरो प्रभु विष पिउनका लागि तयारी हुनुभयो। मेरो प्रभुले विषलाई लगेर घाँटीमा राख्नुभयो। सम्भ्रान्ताय शिवाय, कालिदासले साहित्यमा लेख्नु भएको छ, पति विलय भिया सर्वलोकोपतापात संविघ्नस्यापि विष्णुको सर्वसमुभयोर्वारण प्रेरणाभ्याम। भगवान विष्णु भन्नुहुन्छ विष पिउनुहोस्। माता पार्वतीले सहज स्नेहले रोक्नुभयो, भो भो, आफ्नो पतिलाई कसैले विष पिउनुहोस् भन्छ? कसरी भन्छ? खानुहोस् त नि मेरो प्रभु, विष खाइदिनुहोस् भन्छ कसैले? जस्तै दुष्ट भए पनि भन्दैन, जति दुष्ट छ भने पनि भन्दैन। सर्वलोकोपतापात। तर पार्वतीले पनि रोक्नु भएछ पहिला त, प्रभु केही भइहाल्यो भने अनादिकालदेखि अनादि शक्ति गौरी, फेरि शिव गौरी कहाँ भन्छन् भक्तहरूले प्रभु? सम्भ्रान्ताया शिवाया पति विलय भिया सर्वलोकोपतापात संविघ्नस्यापि विष्णु सर्वसमुभयोर वारण प्रेरणाभ्याम मध्ये त्रैसंकवीनाम अनुभवति दशाम यत्र हालाहलोस्मा सोयं सर्वापदाम्नः समयतु निचयं नीलकण्ठस्य कण्ठः। हे भगवान, अन्तिममा भगवानले हरिहरको रूप छ अनि अर्धनारीश्वरको रूप छ, दुवैलाई उत्तिकै स्थान छ। भगवानले पार्वतीले भनेको पनि मान्नुभयो, घाँटीमा पुर्याएको खाएको पनि हो, नखाएको पनि हो। अब भगवान शिवले विषलाई के गर्नुभयो? स्वीकार गर्नुभयो। अन्तिममा सबै चिज प्रकट भए, लक्ष्मी प्रकट हुनुभयो। लक्ष्मीजीले नारायणलाई भरण गर्नुभयो। लक्ष्मी नारायण भगवानको अमृत प्रकट भयो। अन्तिममा देवताहरूले लुछालुछ गर्न थाले, कलश लुचे, भगवानले मोहिनी अवतार लिएर आउनुभयो। एकदम मोहित गर्दै, मोहिनी नारायण मोहित गर्दै राक्षसहरूलाई भन्न थाल्नुभयो, तिमी को हौ भन्न थाले राक्षसहरूले, कहाँबाट आएकी हौ भन्न थाले। अनि अन्तिममा भगवानले फस्ल्याङ फुस्लुङ पारेर मोहद्वारा त्यो कलश आफ्नो हातमा लिनुभयो। कलश लिइसकेपछि ल अब तिमीहरू पंक्तिमा बसै, देवताहरू छुच्चा छन्, लोभी छन्, यिनले ताक्न सक्छन् यो अमृतलाई भनिसके त कत्रो विश्वास दिलायो कि हामीलाई, यिनले भनेको त मान्न पर्ने हो भन्ठाने। ल तिमी जे गर्छौ सबै तिमीले भनेको हुन्छ भन्ठाने। ल पंक्तिमा बस, नुहाएर आऊ, बसाउनु भयो। अन्तिममा हेर, म माथि माथिको दिन्छु, यो पातलो पातलो देवताहरूलाई दिन्छु, बाक्लो बाक्लो गाडा त्यो तिमीहरूले पाउँछौ। दिँदै दिँदै पस्किँदै पस्किँदै जानुभयो। राहु नाम गरेका एकजना दैत्य हेरिराखेका रहेछन्। घडा यसो घैँटोमा यसो आँखा तन्काएर हेरेको त अमृत त सकिँदै पो छ त, अब अझै 10-12 जना बाँकी छन् राक्षसहरू। अनि गएर देवताको पंक्तिमा गएर बसेका थिए। भगवान नारायणले उसको शिर काटिदिनु भयो। राहु र केतु दुईटा ग्रह बने, सूर्य र चन्द्र, चन्द्रमा मनका मालिक, सूर्य बुद्धिका मालिक। भगवानको भक्ति गर्न मनमा चढ्यो भने सधैँ राहु ग्रहले सधैँ खान्छ, त्यस्तोलाई भक्ति गर्न दिँदैन। अन्तिममा दैत्यहरू अमृत पानबाट वञ्चित भए। भगवानले अब यो विचित्र छ, यहाँ शुकदेव स्वामीले बताउनु भएको छ, आफ्नो मोहिनी रूप चाहिँ दैत्यहरूलाई देखाउनु भएछ यसरी मुख, अनि देवताहरूलाई अमृत बाँड्नु भएछ, उनीहरू पनि मुग्ध भए। के गर्नु भएछ बाबा? मोहिनी रूप देखाइदिनु भएछ उनीहरूलाई उता मुख भरे, यता देवताहरूलाई अमृत पस्कँदै दिनुभएछ कस्तो कलासँग। अन्तिममा फेरि देवता र दैत्यबीच युद्ध भयो। अन्तिममा बलिले फेरि स्वर्गको राज्य चलाउन थाल्नुभयो र अदिति माताले पयोव्रत गर्दै भगवान वामन अवतार प्रकट हुनुभयो। वामन अवतार भगवानको। ओहो, अदिति माताले लगौटी दिनुभयो, स्वयं पार्वती माताले भिक्षा दिनुभयो, सूर्यले गायत्री मन्त्र सुनाउनु भयो, ब्रह्माजीले कमण्डलु दिनुभयो, पृथ्वी माताले मृगचर्मको आसन दिनुभयो। बटु बामन सिधै बलिराजाको यज्ञमा जानुभयो भिक्षा लिनका लागि। अन्तिममा बलिराजाकोबाट 3 पाउ जमिन नापेर भगवानले बलिराजालाई उद्धार गर्नुभयो। एक पाउ पुरै पृथ्वी नापिदिनु भयो, दोस्रो पाउ ब्रह्मलोकसम्म नापिदिनु भयो, बलिको जति राज्य थियो। तेस्रो नाप्ने ठाउँ भएन। अन्तिममा विन्ध्यावलीले भनिन्, हे बलिदेव पतिदेव, आफ्नो शिरमा परमात्माको पाउ राख्नुहोस्। अन्तिममा भगवानले तेस्रो पाउ पदानि शीर्ष्णि कुरु शीर्षि मे निजम, हजुरको पदलाई पाउलाई प्रभु मेरो शिरमा राख्नुहोस्। ल त्यही भएर त्यही दिनदेखि आएको रहेछ क्यारे देउसी रे आहै भन भन भाइ हो देउसी रे। अब आउँदैछ नि छिटै, त्यहीँबाट आएको रहेछ ल। ए राम्ररी भन देउसी रे, ए भागवत सुन देउसी रे, ए पितृलाई सुनाऊ देउसी रे, यसरी आएको रहेछ ल। अब अन्तिममा प्रशंसा गरे सबैले बलिराजाको। भगवान बलिको केटपाले सिपाही बनेर बस्नु भएको थियो। लक्ष्मी आउनुभयो, लक्ष्मी आएर बलिराजालाई हातमा बहिनी बनेर बलिराजाको हातमा राखी बाँधेर भगवान नारायणलाई छुट्याएर वैकुण्ठ धाम जानुभयो। अब अन्तिममा भगवानले अब सबै बने, म कहिले छोटो बनी भने ठुलो बनी भने माछो बन्न मलाई के आपत्ति। भगवानले मत्स्यावतार लिएर ऋषिहरूको ज्ञान विद्यालाई पनि रक्षा गर्नुभयो। मत्स्यावतार भगवानको। अब राम अवतार र कृष्ण अवतारका प्रसङ्गहरू भोलिको दिनमा आउनेछन्।
श्रीमन्नारायण लक्ष्मीनारायण श्रीमन्नारायण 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 लक्ष्मीनारायण श्रीमन्नारायण लक्ष्मीनारायण श्रीमन्नारायण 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 नारायण नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण लक्ष्मीनारायण श्रीमन्नारायण नारायण नारायण बद्रीनारायण नारायण नारायण। बद्रीनारायण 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 श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण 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 नारायण नारायण श्रीमन्नारायण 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 नारायण नारायण श्रीमन्नारायण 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 नारायण नारायण श्रीमन्नारायण नारायण नारायण। लक्ष्मीनारायण भगवान को, उमा महेश्वर भगवान को। ल अब आरती तयार गर्दै गर्नुहोस् है। हरे एक दिन त जाने हो संसार छोडेर, पिंजडा तोडेर पंक्षी उडेर। एक दिन त जाने हो संसार छोडेर, पिंजडा तोडेर पंक्षी उडेर। धन र सम्पत्ति घरमै झोलामा, धन र सम्पत्ति घरमै झोलामा, बाँसको डोलामा लान्छन् खोलामा, बाँसको डोलामा लान्छन् खोलामा। भर नपर भर नपर जान्छ पंक्षी उडेर गुण छोडेर। भर नपर भर नपर जान्छ पंक्षी उडेर गुण छोडेर।
गर्दैछन्, मान्छेले मर्दिन जस्तै गर्दैछन्। कहिले काखमा कहिले डोलामा, कहिले शङ्ख बजाउँदै लान्छन् खोलामा। कहिले काखमा कहिले डोलामा, कहिले शङ्ख बजाउँदै लान्छन् खोलामा। हरे कहिले शङ्ख बजाउँदै लान्छन् खोलामा, हरे कहिले शङ्ख बजाउँदै लान्छन् खोलामा। हरि ओम रात्रि पार्थिव घोरजः पितृप्राय रामभि दिवः सदा कुसुप्रियति प्रतिष्ठा सात्विकं वर्धते तमा। ओम जय जगदीश हरि प्रभु जय जगदीश हरि, प्रभु का चरण उपासक हरि का चरण उपासक कति कति पार तरी। ओम जय जगदीश हरि। मन को थाल मनोहर प्रेम रूप बाती, प्रभु प्रेम रूप बाती। भाव कपूर छ मंगल, भाव कपूर छ मंगल, आरती सब भांति। ओम जय जगदीश हरि। नित्य निरञ्जन निर्मल कारण विनाशी, प्रभु कारण विनाशी। शरणागत प्रतिपालक, शरणागत प्रतिपालक, चिन्मय सुख राशि। ओम जय जगदीश हरि। सृष्टि स्थिति लय कर्ता त्रिभुवन का स्वामी, प्रभु त्रिभुवन का स्वामी। भक्ति सुधा बरसाओ, प्रेम सुधा बरसाओ, शरण पर्यो हामी। ओम जय जगदीश हरि। युग युग पालन गर्छौ अगणित रूप धरी, प्रभु अगणित रूप धरी। लीलामय रस विग्रह, लीलामय रस विग्रह, करुणामूर्ति हरि। ओम जय जगदीश हरे। समता समता शान्ति प्रदायक सज्जन हितकारी, प्रभु सज्जन हितकारी। चरण शरण अब पाऊँ, चरण शरण अब पाऊँ, प्रभु भव भयहारी। ओम जय जगदीश हरे। भाव निर्मल देव साधक फलदायी, प्रभु साधक फलदायी। जीवन धन्य बनो प्रभु, जीवन सफल बनो प्रभु, पद सेवा पाई। ओम जय जगदीश हरे। संयम सुर सरिता को अविरल धार बहु, प्रभु अविरल धार जन्म भरि तन प्रभुमा प्रेम रहो। ओम जय जगदीश हरे। सुर नर मुनि सब प्रभु की निस दिन ध्यान करी, शिव निस दिन ध्यान करी। परमानंद मगन भई, परमानंद मगन भई, जान्छन् पार तरी। ओम हर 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 महादेव। सच्चिदानंद परात्पर सज्जन हितकारी, शिव सज्जन हितकारी। जय जय साम्ब सदा शिव, जय जय साम्ब सदा शिव, जय जय त्रिपुरारी। ओम हर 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 महादेव। प्रेम सहित शुभ आरती जसले नित्य गरो, प्रभु जसले नित्य गरो। दिन दिन निर्मल बन्दे, प्रतिदिन पावन बन्दे, यो भव सिन्धु तरे। ओम जय जगदीश हरे, जय जगदीश हरे, प्रभु जय जगदीश हरे। प्रभु का चरण उपासक, हरि का चरण उपासक, गति गति पार करे। ओम जय जगदीश हरे, प्रभु जय जगदीश हरे। पाप हरो हर कष्ट हरो दुख दारिद्र्यं सब हरणं। नमामि गङ्गे हर हर भोले, नमामि गङ्गे जय जय शङ्कर, हर हर भोले शिव शरणं। प्रभु जय शिव शङ्कर प्रभु शरणं, प्रभु हर हर भोले हरि शरणं। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। या देवी सर्वभूतेषु भक्तिरूपेण संस्थिता, नमस्तस्यै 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 नमो नमः। आरती समर्पयामि। पुराण पुरुषोत्तमान श्री साम्ब शिवाय नमः। ॐ यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिण पदे पदे। ल सबैजनाले आफ्नो हातमा फुलपाती ग्रहण गर्नुहोला।
अधरं मधुरं वदनं मधुरं हसितं मधुरं नयनं मधुरं हृदयं मधुरं गमनं मधुरं मधुराधिपतिरखिलं मधुरं वचनं मधुरं चरितं मधुरं वसनं मधुरं वलितं मधुरं चलितं मधुरं भ्रमितं मधुरं मधुराधिपतिरखिलं मधुरं वेणुर्मधुरो रेणुर्मधुरः प्राणी मधुर पादौ मधुरो नृत्यं मधुरं सख्यं मधुरं मधुराधिपतिरखिलं मधुरं गीतं मधुरं पीतं मधुरं धूतं मधुरं सूतं मधुरं रूपं मधुरं तिलकं मधुरं मधुराधिपतिरखिलं रखिलं मधुरं करणं मधुरं तरणं मधुरं धरणं मधुरं रमणं मधुरं वमितं मधुरं समितं मधुरं मधुराधिपति रखिलं मधुरं भुञ्जा मधुरा माला मधुरा यमुना मधुरा वीची मधुरा सलिलं मधुरं लीला मधुरा युतं वपते रखिलं मधुरं गोपा मधुरा लीला मधुरा युतं मधुरं भुक्तं मधुरं दृष्टं मधुरं शिष्टं मधुरं मधुराधिपति रखिलं मधुरं गोपी मधुरा गावो मधुरा यष्टिर्मधुरा सृष्टिर्मधुरा बलितं मधुरं फलितं मधुरं मधुराधिपति रखिलं मधुरम् अधरं मधुरं वदनं मधुरं नयनं मधुरं हसितं मधुरं हृदयं मधुरं गमनं मधुरं मधुराधिपतिरखिलं मधुरं मधुराधिपतिरखिलं मधुरं। नानासुगन्धिपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिं मया दत्तं गृहाण परमेश्वर। त्रिदलं त्रिगुणाकारं त्रिनेत्रं च त्रिधायुधं त्रिजन्म पाप संहारं एकबिल्वं शिवार्पणम्। त्रिशाखरि बिल्वपत्रैश्च छिद्रैः कोमलैः शुभैः शिवपूजां करिष्यामि एकबिल्वं शिवार्पणम्। लक्ष्म्यास्तदोत्पन्नं महादेवस्य च प्रियं बिल्ववृक्षं प्रयच्छामि एकबिल्वं शिवार्पणम्। ॐ नमः शम्भवाय च मयभाय च नमः शङ्कराय च महेश्वराय च नमः शिवाय च शिवतराय च। ॐ मंत्र पुष्पांजलि समर्पयामि। श्री साम्ब शिवाय श्री पुराण पुरुषोत्तमाय नमः। श्री साम्ब शिव भगवान को, लक्ष्मी नारायण भगवान को, उमा महेश्वर भगवान को, तीर्थमय नेपाल जननी को, राष्ट्रदेव पशुपतिनाथ भगवान को, सद्गुरुदेव भगवान को, पुराण पुरुषोत्तम भगवान को।